चतरा लाइनको भिड छ यहाँनिर। ल झन्डा पनि बिग्रेछ यार, त्यहाँ पर गएर बनाउनु पर्ने भयो। यहाँ त र्याली जानुको लागि तयार हुनुहुन्छ। ल धरान परिक्रमा हुन्छ अब चाहिँ। हाम्रो मेयर साहब आउनु हुँदैछ उहाँ। यति साह्रो भिड त मैले धरानमा जिन्दगीमा पहिलोचोटि देखेको गाई। यो साँच्चीकै तलदेखि माथिसम्म खिच्ने भने चाहिँ हिँडेर हिँडेर खुट्टै स्यालाक्कै हुने रहेछ। अहिले म हिँड्दै खिचिरहेको छु। सो हेलो गाइस, नमस्ते and welcome back to my new blog. अहिले चाहिँ म र्याली विजय जुलुसमा जान लागेको। अस्ति पनि हल्का चाहिँ भएको थियो, तर त्यो चाहिँ ठ्याक्क कहाँ पब्लिक स्कुलदेखि हर्क साम्पाङ हाम्रो मेयर साहबको घरसम्म पुऱ्याएर आएको। अहिले चाहिँ हामी ठ्याक्कै फेरि पब्लिक स्कुलमै भेला भएर आज चाहिँ पुरा धरान घुम्ने उमा छ। भनेपछि घर घरमा पुग्ने योजना छ। अब कति बजीसम्म टाइम लाग्छ थाहा भएन होइन। ठ्याक्क 10 बजीदेखि भनेको 10 बज्नु लाग्यो। अहिले म पनि निस्किनु लाग्यो। ल म चाहिँ लाग्यो अब गाइज, नचिनी त बोलाएन होला। चतरा लाइनको भिड छ यहाँनिर। ल झन्डा पनि बिग्रेछ यार, त्यहाँ पर गएर बनाउनु पर्ने भयो। मान्छेहरू त खडा भइसकेको छ यार, कप्सहरू पनि आइसकेछ, मान्छे भिड भइसकेछ यार। पार्किङ गर्ने ठाउँ भेटाइएन यार। यहाँ त र्याली जानुको लागि तयार हुनुहुन्छ गाइज। यहाँ अहिले चाहिँ यो पब्लिक स्कुलको यतापट्टिको गेट हो होइन। त्यहाँ सबैजना यो र्यालीमा जानेहरू चाहिँ भित्र छिर्दैछ। अब म चाहिँ भित्र गएर आएको। अहिले त्यहाँनिर चाहिँ फोटो खिचाउने अनि तयारी गर्दैछ भित्र चाहिँ जस र्यालीको लागि। अहिले सबै बाहिरबाट मेयरहरूसँग आउँदै गरेको टोली हो, भित्र जाने। अनि एकछिन मेयरले चाहिँ त्यहाँनिर एकछिन दुई चारवटा कुराहरू राख्नुहुन्छ, त्यहाँबाट चाहिँ र्याली सुरु हुन्छ है त गाइज। यहाँ आउन, विराट यहाँ छ क्या, एकछिन यहाँ आउन, विराट यहाँ छ, एकछिन यहाँ आउन, यहाँ बसौँ न एकैछिन, यता एकछिन यहाँ निक्लिनु।
तपाईँ र्याली होइन नि, जानु।
यो बाइक लाने कि नलाने? बाइक लाने कि नलाने?
कहाँ बाइक? यस्तो मान्छे बाइक लान दिन्छ यस्तोमा? सकिँदैन पनि नि त।
के हामी जहिले बाइकमै गयो हिँडिरहेको, त्यही भएर बाइक भिड भएको लाने। ल यो चाहिँ पब्लिक ग्राउन्डको भिड हो गाइज, यहाँ साथीहरू गफ दिँदैछ। र्याली सुरु हुन लाग्यो।
भिड हो आमामा। ल बकाइदा टोपी लगाइयो, अब चाहिँ हिँड्यो गाइस, घाम पनि छल्यो त्यो भए। ओ विराट भाइ यता हेर त, अब लाग्यो होइन हामी
ल लाग्यो हामी साथी हो के अरे लौरो जुलुस लाउनलाई।
बाइक साइक हामी छोड्ने होइन।
अब के गर्यो, धरानको विकास गर्नै पर्यो होइन, विकास गर्नलाई साथ सहयोग सपोर्ट गर्नै पर्यो।
ल अब यत्रो भिड छ होइन, त्यही त नि, त्यही भएर त यति धेरै लागि परेको होइन। यस्तो भिडभाड छ, हामी चाहिँ लागिसकेको। मिदीको टोपी पो लगाइएछ त यार, मिदी भाइको टोपी पो रहेछ त्यो त यार।
हजुर मिदीको टोपी भएछ त साथी यार, भाउजूलाई मागेको।
ए मेरो झोलामा थियो नि, उसले लगाएर आएको रहेछ, फेरि लिएको कि म। मिदी भाइको टोपी लगायो गाइस। यो चाहिँ पब्लिकको गेटमा निस्किनु हुँदैछ सबैजना। ल धरान परिक्रमा हुन्छ अब चाहिँ। हाम्रो मेयर साहब आउनु हुँदैछ उहाँ। मान्छेको भिड यस्तो छ गाइस, अस्तिको दिन पनि थियो तर आज त्योभन्दा नि बवाल छ। घाम त बवाल भयो त यार,
हजुर
घाम बवाल भयो त यार। एउटा कालो गाडीमा जाउँ न त नत्र। कहाँ गयो कालो गाडी?
प्याक छ मान्छे,
प्याक छ? कहाँ गयो त्यो
तल आएको छ कि?
कालो गाडी? प्याक होस् न त, दुईजना अटिहाल्छ नि।
प्याक छ, प्याक छ।
यहाँ हाम्रो प्रहरी सशस्त्रहरू पनि छ, यतातिर नेपाल पुलिस। कि त्यो गाडी त होइन नि,
होइन
कहाँ गयो केटाहरू यार? कालो गाडी गइसकेको छैन नि,
पछाडि छ होला।
कहाँ मेयरको पछाडि गयो होला नि। ल हामी चाहिँ लाग्यौँ है गाइस, अलिक माथिबाटै भिडियो खिच्ने पनि मजा आउँदो रहेछ। अरे यो टोली त कहाँ पुगिसक्यो आधी त यार,
सही देखिन्छ अहिले छाच्चुको उकालो लागेपछि चाहिँ खिच्नुपर्छ क्या भिडियो।
पछाडिको हुल पनि देखिने रहेछ नि त हल्का फुल्का त। लडी झर्न्छ है भाइ कस्तो।
जिन्दाबाद जिन्दाबाद। थाहा पाइसक्यो हामीले, कसरी थाहा भयो अरे बेसाउनुले पछि लाग्छ क्या हो।
अरे हाम्रो अवस्था चाहिँ यस्तो छ है गाइस, घामले यस्तो भइरहेको छ है। ल भाइ लडिन्छ है, पछाडिको अवस्था यस्तो छ।
फोन गर्न लडिँदैन हौ।
खोइ है नारा पनि लगाउन हो, जुलुस लाउनु हिँडेको मान्छे त्यतिकै त्यतिकै हिँड्छ यार।
स्वतन्त्र पार्टीको आज
घामले त पुरै पिल्छियो त यार।
यहाँ हाम्रो केटाहरू चाहिँ भिडियो गर्दैछ कोही।
पछाडिको अवस्था चाहिँ यस्तो छ, तर यो आज त घाम आयो भने पानी आयो भने नछोड्ने हो होइन, विजय जुलुस हो नि त आज।
अब कहाँ छोड्ने यता हाम्रो यता गोलाडे ट्राप्सको दाइहरू हिँड्दै हुनुहुन्छ।
धरानले यहाँ भने जस्तै मान्छे पाए पाएको मान्छे हो हामीले भन्यो, धरानले सोचे जस्तै मान्छे पाएको छ भने कहाँ छोडिन्छ यार। घाम लागोस् कि पानी परोस् कि असिनै आओस् कि छोडिँदैन यार।
पछाडिपट्टि टन्नै आउँदैछ अहिले पनि।
तर पाउडर चाहिँ एक उदलेर आउनुपर्ने छ है घामले।
टायर पङ्चर भयो अरे दाजु।
टायर पङ्चर भयो। ए म चढेर है, म 80 केजीको मान्छे चढेर टायर पङ्चर भयो भन्छ केटाहरू यार, के गर्ने यस्तै हो। मेरो चेलाहरू आउँ है पछि पछि। ए यो त घिसार्दै लाने हो सर। ए ल यार, लडाउँछ क्या बुढाहरूले।
अरे
हामी ठ्याक्क छाता चोकमा पुगेको।
छाता चोकबाट उकालो लाग्यौँ अब हामी।
आमामा के हुर्काउँछ त, अलिकति खाली देख्नु हुँदैन त यार बुढाहरू त।
माथि अगाडिको त कहाँ पुग्यो पुग्यो है।
ए बुढोहरू अहिले यसो हेर्ने हो भने 0 पोइन्ट पुग्न आँट्यो। त्यो 0 पोइन्ट होइन, त्यो उमा चाहिँ पुग्यो क्या, त्यो माथिको टर्निङ के अरे लक्ष्मी चोकमा चाहिँ।
लक्ष्मी चोक।
ए नहोस् हौ, जान्छ यतिको। आमामा लौरोको झन्डा त त्यो बोक्नै सकिरहेको छैन एउटा त। यो 0 पोइन्ट
अब अलिक माथि चाहिँ यो सिधा चाहिँ उयो हुँदैन क्या।
चारपट्टिबाट यहाँ मान्छे आएछ कि यार। हामीलाई सबले छोडेर गइसक्यो, हामी अलिक तल एकछिन बिसाएको, गर्मी भएर पानी सानी खायौँ अनि हामी निस्किँदैछौँ।
मसुवा आज खान्छ नि।
26 अरे
छोटु
बुढो झ्यापमा छ ल जहिले।
एनी टाइम झ्यापमा हुन्छ त बुढोमा। रिटायर्ड लाइफ हो नि त।
ए फुस्रेतिर लाग्यौँ हामी चाहिँ, फुस्रेतिर।
बोलेकै बुझ्दिनँ म त, माथि के बोलेको बोलेको।
के गर्छ हौ बुढाले, मार्छ कि के हो यार। ए निस्किन्न हौ दाइहरू यार, गाडीभित्रै हो दाइ। ओ दाइ निस्किनु न बाहिर। के डढिन्छ भने डर छ कि के हो? यहाँ हाम्रो दाइहरू चाहिँ निस्किनै मान्नु भएन गाडीभित्रैबाट। गर्मी भएर चाहिँ यहाँ उयो एकछिन रेस्ट गर्नुपर्ने अवस्था आयो। छाला साला पिल्सिसक्यो त यार। के छ दाइ, ठिक छ नि? यो ठ्याक्कै पृथ्वी चोक हो। अहिले बाइक चाहिँ अगाडि केटाहरूलाई झन्डै बोक्नु सकेन यार, झन्डा दिएको त यार। यति साह्रो भिड त मैले धरानमा जिन्दगीमा पहिलोचोटि देखेको गाई। यो साँच्चीकै तलदेखि माथिसम्म खिच्ने भने चाहिँ हिँडेर हिँडेर खुट्टै स्यालाक्कै हुने रहेछ। अहिले म हिँड्दै खिचिरहेको छु। ए हातै गलो त यार, बवाल रमाइलो भइरहेछ गाइज।
यो चाहिँ 15 नम्बरतिर हो गाइस, यो बगरकोटतिर मनायो। भन्नु त सर, यो चाहिँ साँच्ची भनेको मैले चाहिँ धरानमा यत्रो वर्ष बसेँ होइन गाइस, यो चाहिँ जिन्दगीकै पहिलोचोटि देखेको हो क्या मैले यत्रो धेरै मान्छे चाहिँ यो र्यालीमा के यत्रो बवाल। हामी बगरकोट पुग्यौँ अहिले, म हिँड्नु नसकेर होला सब गाडीले छोड्दैछ, अलिक पछाडि बसेको क्या। अच्छा के यहाँ के डक्स, आज पानी शीतल भइदिएन क्या। लौरो हेरौँ त कत्रो छ टेम्पो माथि। अगाडिको त झन् पुरै जाम छ अगाडिको बाटो नै।
अब खोला नाला सिधा पार्नुपर्छ, यो सम्पूर्ण भुइँचालेर यो बाइकले उता लानुपर्छ।
आयो लौरो आयो, आयो लौरो आयो। त्यो भिड हो,
यहीँ हो दाइहरू।
केटाहरू कराउनु छोडेको होइन यार। म त घामले टाउकै दुख्यो यार, अब त घर चल्दिने होला नि होइन, के एक राउन्ड हान्ने हो त चाहिँ।
खै
अहिले चाहिँ यहाँ अलिक मान्छे घटेछ क्या,
अहिले धेरै घट्छ नि त मान्छे बलले पनि हिँड्ने अहिले धेरै घट्यो।
त्यो हिँड्ने मान्छेहरू चाहिँ प्रायः घटेछ। हामी अलिक धेरै टाढा आयौँ नि त, त्यो यो पानमारापट्टि हो कि। आजको र्याली चाहिँ यहाँ 15 नम्बरमा सक्यो है गाई। अब फेरि भोलि फेरि कन्टिन्यू छ। अब चाहिँ बुढो मान्छेहरू गलो पनि खुट्टाले हिँड्दा हिँड्दा भोलि फेरि 15 नम्बरबाटै कन्टिन्यू होला है दाइ। ए पब्लिकबाटै होला, यहाँ भन्दा पनि पब्लिकबाटै, अनि यता अलिकति आउनु बाँकी होला, भान्चोकतिर त आउनै बाँकी छ। लाग्छ होला हौ यार एक दुई दिन त अझै। बुढोले घर घरमा घुम्ने भन्दै थियो सबै। अहिले चाहिँ र्याली भन्दा पनि सबै घरतिर जाँदै गरेको हो। मान्छे फितलो छ अहिले भन्दा निकै कम। मेयर साहबलाई चढाए चढाएन हौ गाडी यार, यत्रो बुढो मान्छे हिँडेर। मेरो हेलमेटहरू त चोरेको छैन होला, नगरपालिकामा राख्नु भन्दै थियो अघि त्यो डन्ठेहरूले, मैले राखिनँ क्या फेरि।